हेलो एभ्रिवान, नमस्कार। यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। फेरि पनि हामी कोरेल ड्र क्लासमा चाहिँ डेली क्लासेस अन्तर्गत आज चाहिँ हाम्रो डे 18 रहेको छ। 17 क्लासमा हामीले लोगो डिजाइन सिकेका थियौँ भने आज हामी चाहिँ एउटा आइडी कार्ड बनाउन सिक्नेछौँ। हामीले सामान्य किसिमका आइडी कार्डहरू कसरी बनाउने कोरेल ड्रबाट हामी त्यो सिक्छौँ। हामी त्यसको लागि फाइलमा जानुपर्छ। सुरुमा चाहिँ हामी अब लागौँ। सो न्युमा गएँ म र यहाँ चाहिँ हामीले बनाउन आज लागेको आइडी कार्ड डिजाइन हो। सो मैले यहाँ चाहिँ आइडी कार्ड भनेर मेन्सन गर्छु र हाइट र विथमा चाहिँ हामीले भित्रबाट पनि राख्न मिल्छ, त्यसैले मैले ओके गर्छु। यदि प्रिन्ट गर्नु छैन भने यहाँ तपाईँले आरजिबी राख्ने, प्रिन्ट गर्नु छ सिएमवाइके राख्न सक्नुहुन्छ। सो हामीले यो आइडी कार्डलाई प्रिन्ट गर्नु छ, त्यस कारण हामीले सिएमवाइके राखेँ र रेजुलेसनलाई 300 राख्ने, ओके गरिदिने। अब यहाँ माथि प्रोपर्टीमा चाहिँ हाम्रो सो गर्छ पेजको साइज कति राख्ने। सो हामीले साइज राख्दाखेरि हामीले विथमा चाहिँ राख्नुपर्ने हुन्छ। विथमा चाहिँ हामीले राख्छौँ 3.5 इन्चेसमा राख्छौँ भने त्यसै गरी अर्को चाहिँ हाम्रो रहेको छ, यहाँ चाहिँ हामीले हाइटमा 2 राख्छौँ र यसलाई इन्टर गर्छौँ। र यो चाहिँ हाम्रो एमएममा भएको भएर उ भएन। सो हामीले यसलाई इन्चेसमा कन्भर्ट गर्नको लागि हामी मिलिमिटर यता साइडमा इन्चेस गराउँछौँ अनि इन्चेसमा गएर बल्ल हामीले चाहिँ यसमा चाहिँ राख्छौँ। सो विथमा 3.5 राख्छौँ। त्यसै गरी चाहिँ हामीले 3.5 राख्छौँ विथमा भने अर्कोमा चाहिँ हामीले हाइटमा चाहिँ 2 इन्च राख्छौँ, 2 इन्च राख्छौँ र इन्टर गर्छौँ। र यो चाहिँ हाम्रो आइडी कार्डको साइज आइसकेको छ। अब हामीले आइडी कार्डलाई प्रोटेक्ट गराउने कि ल्यान्डस्केप गराउने, सो दुईटै प्रकारको बनाउनको लागि हामीलाई मिल्छ भने त्यसको लागि चाहिँ हामीले यो यदि प्रोटेक्ट गर्नु छ भने 3.5ले तपाईँले तल झारिदिनु पर्ने हुन्छ, तर हामीले आज नर्मल ल्यान्डस्केपमा गराउँदैछौँ, त्यसको लागि परेन। र कोरेल ड्रमा चाहिँ सजिलो के छ त भने यहाँ चाहिँ हाम्रो बाई डिफल्ट हाम्रो बिजनेस कार्ड, भिजिटिङ कार्डदेखि लिएर धेरै कुरा कार्डहरू बनाउनको लागि साइज एउटै हुन्छ। सो बिजनेस कार्डको साइजमा चाहिँ हामीले काम गर्दैछौँ। र अब डिजाइनतिर लागौँ। डिजाइन कसरी गर्ने? डिजाइन गर्नको लागि तपाईँलाई केही कन्टेन्टहरू चाहिएको हुन्छ। सो कन्टेन्ट तपाईँले पहिला लेख्दा पनि हुन्छ, पछि लेख्दा पनि हुन्छ। पहिला हामीले यसबाट अब यो साइजमा चाहिँ बनाउनु छ। अब यो कोरेल ड्रको चाहिँ माथितिर यहाँ माथि लेफ्ट क्लिक गर्दै सो स्क्रिनमा पनि सो भइरहेछ, मैले कुन क्लिक गरिरहेको छु, यो माथितिर यसरी क्लिक गरेर यहाँ गाइडलाइन्स रहेको छ, यसरी यहाँ चाहिँ राख्नुपर्ने हुन्छ जसले हामीलाई हेल्प गर्नेछ। सो यो चाहिँ हाम्रो राइटपट्टिको पनि हामीले यसरी नै निकाल्छौँ। त्यसै गरी लेफ्टपट्टिलाई पनि हामीले यहीँबाट निकालेर यहाँबाट राख्छौँ। त्यसै गरी अर्को चाहिँ हामीले यहाँ माथिबाट गाइडलाइन्स तानेर फेरि यहाँ राख्छौँ। यसरी चाहिँ हामीले पार्टिसन गर्छौँ र यो गाइडलाइन्सलाई हामीले यहाँबाट बिस्तारै सबैलाई हामीले यसरी क्लिक गर्दै लक गरिदिन्छौँ। यो प्रत्येक जति पनि गाइडलाइन्सहरू रहेका छन् यसलाई चाहिँ हामीले लक गर्छौँ। यसरी लक गरिसकेपछि अब हाम्रो चाहिँ फाइदा के भयो त भन्दा यो चाहिँ हाम्रो अब गाइडलाइन्सहरू तलमाथि तलमाथि गर्ने छैन। सो यति गरिसकेपछि अब हामीलाई चाहियो कन्टेन्ट। कन्टेन्टको लागि हामी साइटमा जान्छौँ। साइटमा गएर हामीले कि त पहिला डिजाइन गराउने, कन्टेन्ट राख्ने गर्दा पनि भयो। सो हामी पहिला डिजाइन नै गराउँ। अब डिजाइन चाहिँ कस्तो दिने त? आइडी कार्ड हो, आइडी कार्ड एउटा सामान्य डिजाइन दिनु पर्यो। सो डिजाइनको लागि मैले एउटा चाहिँ नर्मल्ली यहाँबाट एउटा यसरी सेपलाई ड्र गर्छु, रेक्टेङ्गल सेप लिएर ड्र गर्दैछु र यसरी मैले सानो एउटा सेप ड्र गरेको छु। र यहाँबाट कुनै कलर तपाईँले यहाँबाट कलर फिल गर्नको लागि लेफ्ट क्लिक गर्दै कुन कलरलाई फिल गर्ने त फिल गर्न सक्नुहुन्छ। सो मैले यहाँबाट एउटा कलर फिल गरिदिएको छु, यो प्रकार कलर। त्यसपछि यहाँ चाहिँ म यो हाम्रो सेप टुलमा क्लिक गर्छु। सेप टुलमा क्लिक गरिसकेपछि यहाँ थोरै मलाई मोड्नु छ, त्यही भएर हामीले कर्भ गर्नको लागि कन्भर्ट टु कर्भमा चाहिँ क्लिक गर्छौँ। कन्भर्ट टु कर्भमा क्लिक गरिसकेपछि यहाँबाट हामीले चाहिँ यसलाई नर्मली रूपमा यहाँबाट योबाट हामी थोरै मैले माथि उठाइदिन्छु। मैले उठाएँ भने मेरो यो प्रकार डिजाइन भएको छ। यसलाई थोरै तल गरौँ, यो प्रकार आएको छ। यसलाई हामीले थोरै कर्भ गर्छौँ। त्यसको लागि सो हामी यसमा क्लिक गर्छौँ। हामी सेन्टरमा क्लिक गर्नुपर्ने हुन्छ यो डिजाइनलाई चाहिँ। र सेन्टरमा क्लिक गरिसकेपछि हामीले यहाँ सेन्टरमा क्लिक गर्छौँ। सेन्टरमा यसलाई यहाँ चाहिँ क्लिक गरौँ र अब कस्तो प्रकारको डिजाइन दिने त यहाँ क्लिक गरेर राइट क्लिक गर्नुभयो भने धेरै प्रकारको आउँछ। टु कर्भ भन्ने अप्सन आइरहेको छ, ब्रेक पार्ट आइरहेको छ। सो मैले यो बारेमा यदि बुझ्नुभएको छैन भने अगाडिको क्लासहरू वाच गर्न सक्नुहुन्छ। डेली क्लास अन्तर्गत हामीले कोरेल ड्रको 1 देखि लिएर चाहिँ आज हामी चाहिँ क्लास 18मा रहेका छौँ। 18सम्म आउँदा हामीले धेरै कुरा पढिसकेका छौँ टुलहरूको बारे र अझ हामीले चाहिँ 17 क्लासदेखि डिजाइन सुरु गरेका हौँ। र यसलाई कर्भ गर्नु छ। कर्भ गर्नको लागि यसरी कर्भ गर्न सक्नुहुन्छ। र मैले यसलाई बिस्तारै यो दुईवटा ह्यान्डल यहाँ चाहिँ देख्न सक्नुहुन्छ, दुईवटा ह्यान्डल आएको छ। एउटा यो फर्स्ट ह्यान्डल रहेको छ भने यो सेकेन्ड। र यसलाई चाहिँ मैले यसलाई बिस्तारै यो माथि गर्छु भने यो प्रकार भएको छ। सो हामीले यसलाई चाहिँ यसरी झार्छौँ।
अर्थात् यो ह्यान्डललाई चाहिँ थोरै तल झार्छु भने अनि अर्को ह्यान्डल जुन रहेको छ यसलाई थोरै मैले माथि गरिदिन्छु र यो प्रकारको चाहिँ हाम्रो एउटा डिजाइन आइसकेको छ आइडी कार्डको लागि। र एउटा डिजाइन आइसकेपछि यसलाई चाहिँ म यसलाई थोरै अझै तलतिर चारिदिन चाहन्छु। र देख्न सक्नुहुन्छ एउटा डिजाइन हाम्रो क्रिएट भएको छ। र यसलाई म थोरै अझै माथि गरिदिन चाहन्छु र यो प्रकारको डिजाइन यसमा आएको छ। हामीले यो सेप चाहिँ यसमा क्रिएट गऱ्यौँ र यति गरिसकेपछि अब मैले यो सेपलाई अझै एउटा केही कुरा थप्नको लागि सो यसलाई सेट गर्छु र थोरै बाहिर सार्छु र क्लिक गर्छु सारे। अनि यहाँ चाहिँ हामीसँग कलर रहेको छ। सो कलर फिल गर्नको लागि लेफ्ट क्लिक गर्छु र फिल गर्छु र यो चाहिँ हाम्रो आउटलाइन पनि सो गरिरहेको छ। यसलाई हटाउनको लागि लेफ्ट र राइट दुवै क्लिक गर्छौँ भने यो आउटलाइन हट्छ र यसलाई हामीले ब्याक गर्नु छ, पछाडि धकल्नु छ। सो ब्याक गर्नको लागि हामी एरेन्जमा जान्छौँ। एरेन्जमा गएर हामी अर्डर भन्ने अप्सन रहेको छ। यो अर्डरमा गएर यहाँ चाहिँ हामीसँग चाहिँ रहेको छ to back to front of the पेजले चाहिँ कुनै पनि लेयरलाई अगाडि ल्याउने काम गर्थ्यो भने यसले चाहिँ हाम्रो टु ब्याक अफ the पेजले चाहिँ कुनै पनि लेयरलाई हाम्रो यो लेयरको पछाडि धकल्नु छ गर्ने काम गर्छ। यदि तपाईँलाई सर्टकटमा काम गर्नु छ भने तपाईँले कन्ट्रोलसँग इन्ड पनि प्रेस गर्न सक्नुहुन्छ, यो अटोमेटिक जानेछ। यसरी चाहिँ हामीले यसलाई गऱ्यौँ र यसलाई अब एडजस्ट गर्नु पर्यो, कतिको राख्ने कतिको सो गर्ने, यहाँबाट यसरी मिलाउन सक्नुहुन्छ। सो बाहिर जान दिनु भएन, यसलाई चाहिँ हामीले कन्ट्रोल गरेर राख्छौँ र मैले यति नै राखिदिएँ। यसरी हाम्रो चाहिँ यो प्रकार सेप आएको छ। यसमा चाहिँ थोरै आउटलाइन देखिरहेको छ यो भित्रको भने यसलाई चाहिँ सेम कलर यसलाई राइट लेफ्ट क्लिक गर्छौँ भने अब यो आउटलाइन हाम्रो मेटिसकेको छ। यसरी चाहिँ हामीले एउटा डिजाइन चाहिँ यसमा चाहिँ क्रिएट गऱ्यौँ। माथि चाहिँ हामीसँग टु फिट रहेको छ, टु फिट गऱ्यौँ भने हाम्रो डिजाइन चाहिँ प्रोपर सो गर्छ। सो यसरी हामीले चाहिँ यहाँसम्म हामीले क्रिएट गऱ्यौँ। अब यसमा चाहिँ हामीलाई नेम चाहिएको छ। सो नेम लेख्नको लागि हामीले यहाँ माथि लेख्नुपर्ने हुन्छ। सो टेक्स्टलाई म लिन्छु र यसको टेक्स्टको सेटिङको लागि पहिला यहाँबाट नै हामीले मिलाउँ कति साइज राख्ने त। सो यहाँ चाहिँ एउटा फन्ट हामीले सो गर्छ। सो फन्टमा चाहिँ मैले एरियल ब्ल्याक भन्ने सो राखिदिएको छु र यहाँ चाहिँ हामीसँग टेक्स्टमा चाहिँ मैले यसलाई चाहिँ अहिले टेक्स्टलाई चाहिँ 9 राखेर ओके गर्छु। अब यहाँ चाहिँ हामीले एउटा नाम लेख्नुपर्ने हुन्छ, कुनै पनि स्कुलको बारेमा कुन आइडी कार्ड बनाउँदै हुनुहुन्छ। सो हामीले आज बनाउन लागेको भनेको स्टुडेन्ट आइडी कार्ड हो, त्यसैले हामी चाहिँ एउटा स्टुडेन्टको लागि आइडी कार्ड जेनेरेट गर्दैछौँ र मैले एउटा नाम पनि लेखिदिएको छु। यो कन्टेन्टहरू तपाईँले पहिले तयार गर्दा पनि हुन्छ र पछि तयार गर्दा पनि केही फरक परेन। So right step education academy भनेर मैले एउटा कन्टेन्ट तयार गरेँ र यसपछि यसलाई चाहिँ हामीले सेट गर्नुपर्ने हुन्छ यहाँ चाहिँ। सो सेट गर्दाखेरि कलर देखिएको छैन, जस्तै यहाँ चाहिँ हाम्रो देखियो किनकि पछाडिको ब्याकग्राउन्ड व्हाइट छ। अभियसली पनि पछाडिको ब्याकग्राउन्ड व्हाइट भएको कारण देखिने नै भयो, तर यहाँ चाहिँ अलि थोरै देखिएन हैन। सो त्यही भएर हामीले के गर्छौँ, यसलाई चाहिँ कलर हामीले फिल गर्छौँ। कलर के फिल गर्छौँ त भन्दा यसलाई सेट गर्छौँ, हामीले नर्मली यसरी सेट गर्छौँ र यहाँबाट हामीले व्हाइट कलर फिल गर्छौँ भने यो प्रोपर देखिनेछ। यसरी हामीले फिल गर्छौँ र यसलाई चाहिँ यहाँबाट राम्रोसँग प्रोपर रूपमा चाहिँ मिलाएर राख्छौँ। तपाईँलाई कत्रो साइज चाहिएको हो यहाँबाट तपाईँले यसरी बिस्तारै यसलाई तन्काएर अथवा चाहिँ काम गरेर राख्न सक्नुहुन्छ। सो यहाँबाट यसरी मैले टट्ट राखिदिएको छु। अब त्यसपछि आउँछ हाम्रो लोकेसन। सो लोकेसन गराउनको लागि मैले यसैलाई नै सेलेक्ट गरेर राइट क्लिक गर्छु भने कपी गरेको छ। सो कपी गरिसकेपछि सो यसलाई म थोरै तल झार्छु र यसको साइजलाई चाहिँ यो 10 रहेको थियो, सो मैले यसलाई 5 गरिदिएँ र यो 5 PT भएको छ। सो 5 मात्रै गरेर ओके गर्छु भने सानो भएको छ र यसलाई चाहिँ हामीले यहाँ चाहिँ सेन्टरमा राख्छौँ। सेन्टरमा राखिदिइसकेपछि लोकेसन दिनको लागि सो मैले यहाँबाट यसरी क्लिक गरेर यसलाई म हटाइदिन्छु र यो हटाउँदाखेरि हामीले एउटा अक्षरलाई चाहिँ छोड्यौँ भने यो बस्छ। सो मैले एउटा एमलाई छोड्छु र यहाँ चाहिँ मैले अब यसको लोकेसन रहेको छ सपोज बुटोल 8, मैले यहाँ बुटोलको लोकेसन दिन्छु, बुटोल 8 सुक्खा नगर भनेर दिन्छु र यसलाई यो बाहिरकोलाई हटाइदिन्छु। यसरी चाहिँ हाम्रो लोकेसन आएको छ। यसलाई चाहिँ अब हामीले कत्रो राख्ने त साइज, सो हामीले यहाँबाट मिलाउन सक्छौँ। यसलाई चाहिँ हामीले यहाँ कन्ट्रोल गरेर बिचमा यसरी राखिदिने। त्यसै गरी अब हाम्रो चाहिँ यसलाई फेरि कपी गर्छु, राइट क्लिक गर्छु, यसलाई थोरै म तल सार्छु र यहाँ चाहिँ हामीले एउटा डेट राख्नुपर्ने हुन्छ। मैले यहाँ चाहिँ ESDT भनेर स्थापना डेट राखिदिन चाहन्छु। सो यहाँ मैले उदाहरणको लागि ESDT भनेर राखिदिन्छु। इस्टाब्लिस डेट राख्नु पर्यो, त्यसको लागि यहाँ मैले 2008 समथिङ कुनै एउटा केही राखिदिनु होला, यहाँ चाहिँ राखिदिने। यसरी हामीले राखिदिन्छौँ र यसलाई पनि सेट गर्छौँ टक्क बिचमा। र हाम्रो माथिको प्रोपर भाग भइसकेको छ। अब हामीलाई एउटा स्कुलको लोगो अर्थात् कुनै केहीको लोगो चाहियो। सो यहाँ चाहिँ कसको बनाउँदैछौँ हामीले भन्दा राइट स्टेपको बनाउँदैछौँ भने राइट स्टेपको नै चाहियो। त्यसको लागि हामी इम्पोर्ट कोरेल ड्रमा चाहिँ फोटोलाई हामीले ओपनबाट निकाल्न सक्दैनौँ, त्यसैले हामी इम्पोर्टमा जान्छौँ। इम्पोर्टमा गइसकेपछि अब हाम्रो फोटो कहाँ छ त्यो फोटोलाई खोज्नुपर्ने हुन्छ। सो मैले लोगो खोज्दैछु, त्यसको लागि मैले यहाँ फोल्डरमा एउटा लोगो भनेर राखेको छु। सो लोगोमा म क्लिक गर्छु र लोगो भन्ने फोल्डरमा क्लिक गर्छु। यहाँ चाहिँ मैले फर मेकिङ आइडी कार्ड भन्ने केही लोगो राखेको थिएँ र त्यसमा चाहिँ हामीले सो गर्छौँ र यसलाई चाहिँ मैले इम्पोर्ट गर्छु। यो इम्पोर्ट गर्दाखेरि हाम्रो यसरी आइदिएको हुन्छ। सो यसलाई हामीले यसरी ड्र्याग गर्छौँ भने फोटो यहाँ बस्छ र बिस्तारै हामीले यसरी चाहिँ हाम्रो संस्थाको एउटा जुन रहेको छ यो हाम्रो राइट स्टेपवाला जुन यसलाई मैले यसरी राखिदिएको छु। र त्यसपछि चाहिँ अब आयो हाम्रो, अब यहाँ चाहिँ हामीलाई एउटा फोटो राख्नको लागि ठाउँ चाहियो। सो फोटो राख्नको लागि हामीले यहाँबाट एउटा बनाइदिन्छौँ। सो आइडी कार्डको लागि, सो फोटोको लागि यहाँबाट मैले एउटा फोटो राख्ने ठाउँ बनाइदिएको छु, यहाँ चप्काउन पनि सक्यौँ। सो यसको लागि अब यो विथहरू यदि चेन्ज गर्न चाहनुहुन्छ भने यहाँ गर्न सक्नुहुन्छ। सो मैले यति नै राखेँ। र अर्को कुरा चाहिँ अब हामीलाई यहाँ चाहिँ लेख्नुपर्ने कुराहरू भयो। सो एउटा डिजाइन यहाँ पनि दियौँ हामीले, मैले फेरि एउटा चाहिँ सेप लिएँ र सेप लिएर नर्मली रूपमा यसरी एउटा सेप यहाँ ड्र गर्छु र कलरलाई मैले यहाँबाट सेम कलर दिन्छु, एउटै कलर। र यहाँ चाहिँ हामीसँग तलको सेम कलर रहेको छ, यो कलर म यसरी फैलाइदिन्छु र यसलाई थोरै मैले बिचमा चाहिँ यसरी घटाइदिन्छु भने यो प्रकारको आएको छ। नर्मल्ली हामीले यस्तो बनाउँछौँ र यसलाई म फेरि पनि फिट टु फिट गर्छु। हाम्रो आधा आधा डिजाइन बनिसकेको छ। अब यहाँ चाहिँ हामीलाई के चाहियो त? सो यो थोरै बाहिर गएको रहेछ, यो बाहिर गएकोलाई हामीले भित्र ल्याउनु छ भने यहाँबाट हामीले यो फ्युबाट लिन सकियो। सो यहाँबाट यसलाई मिलाउनु पर्यो। यो जुन बाहिर गएको छ यसलाई चाहिँ हामीले कन्टिन्यू यसरी मिलाउँछौँ। ओके, यो पनि ठिकै छ। सो यहाँ एउटा लुक आएको छ, राम्रो भयो। त्यसपछि अब यहाँ चाहिँ हामीले टेक्स्ट लेख्नुपर्ने भयो। टेक्स्ट लेख्नको लागि सो हामीले यहाँ जान्छौँ र अब चाहिँ अघि हामी नर्मल लेखेका थियौँ भने अब यस्तै ड्र्याग गरेर म लेख्छु। यस्तै थोरै हामी ठाउँ बनाउँछौँ, कति टेक्स्ट लेख्ने एरिया हो र यहाँबाट हामीले चाहिँ कन्टेन्ट टाइप गर्नु पर्यो। सो अब अक्षरको साइजलाई कति राख्ने, 12 रहेको रहेछ। सो मैले यसलाई 10 राख्छु र कन्टिन्यू। अब हाम्रो उसमा आइडी कार्डमा के के कुरा हुन्छ डिटेलहरू, तिनी कुराहरू यसमा सो गर्छौँ। सो नेम हुने भयो, क्लास हुने भयो, रोल नम्बर हुने भयो, त्यसै गरी हाम्रो स्कुल नेम होला होइन, स्कुल नेम भनेर टाइप गर्छौँ। आफ्नो आइडी कार्ड कस्तो प्रकारको गराउने हो त्यो आइडी कार्डका जति पनि डिटेलहरू छन्। सो नेमको तल डेट अफ बर्थ पनि हामीले राखिदिन सक्यौँ। सो डेट अफ बर्थ राख्नु पर्यो। डेट अफ बर्थको लागि मैले DOB भनेर लेखिदिन्छु। र त्यसपछि स्कुल नेम पछि हामीले राख्छौँ प्यारेन्ट्स नेम, प्यारेन्ट्स नेम भनेर पनि हामीले मेन्सन गरिदिउँ। र एउटा चाहिँ हामीले राख्नु पर्यो भ्यालिड अप टु कहिलेसम्म हुने, र भ्यालिड अप राखेपछि इस्यु मिति पनि राख्नु पर्यो। सो यहाँ चाहिँ मैले भ्यालिड राखिदिएँ र यहाँ चाहिँ सो यो अक्षर जुन छ यसलाई हामीले थोरै सानो गर्छौँ। यो चाहिँ यहाँबाट हामीले 10 pt रहेको थियो। सो यसलाई मैले अहिले 8 pt गर्छु। सो यसलाई फेरि मैले सेट गर्छु। सेट गरेर यहाँ चाहिँ यसलाई चाहिँ पूर्णलाई 8 नै राखौँ। सो 8 यहाँ इन्टर गर्छु भने 8 भइसकेको छ। यहाँ स्पेस आयो। सो स्पेसमा चाहिँ हामीले एउटा राख्नु पर्यो र यहाँ चाहिँ मैले इस्यु डेट भनेर राखिदिएको छु। सो यसरी हामीले चाहिँ यहाँ चाहिँ यसरी कन्टेन्ट तयार गरिसकेका छौँ। र यति भइसकेपछि अब हामीलाई सिग्नेचर लाइनहरू राख्नु पर्यो। त्यसको लागि जस्तो हामी नर्मल रूपमा चाहिँ यसलाई चाहिँ यहाँबाट सेट गर्छौँ, यसलाई थोरै सानो गरिदिन्छौँ। अब यहाँ चाहिँ हामीले फोटो राख्नको लागि ठाउँ बनायौँ। अब सिग्नेचर एड गर्नको लागि बिस्तारै हामी चाहिँ सिग्नेचरको लागि पनि एउटा एरिया बनाइदिउँ। त्यसको लागि म यहाँ एउटा टेक्स्टमा जान्छु र साइज कति राख्नुपर्ने हो, साइज मैले चाहिँ अहिले 5 दिन्छु, ओके गर्छु। सो 5 मात्रै लेख्नु होला, पिटी लेख्दा समस्या गरिदिन्छ। सो यस्तो भए ओके गरिदिने। पुनः साइज ठुलो भयो, यसैलाई कम गरिदिउँ। यहाँ चाहिँ सिग्नेचर हामीले लेखिदिन सकियो, सिग्नेचर। र त्यसपछि यसको माथि चाहिँ हामीलाई सिग्नेचर लाइन एड गर्नु छ। लाइन एड गर्नको लागि नर्मली सेट गरौँ, थोरै सानो गरिदिन चाहेँ मैले।
फिट गरेर हेरौँ। सो एकचोटि हामीले यसलाई चाहिँ यो डिजाइन हाम्रो कस्तो बन्यो त एकचोटि हामीले फिट गरेर हेर्छौँ। त्यो फिट गरौँ। त्यसपछि यहाँ चाहिँ सिग्नेचर लाइनको लागि ल मैले यसको अलि साइडमा राख्नुपर्ने भयो। सो सिग्नेचर लाइन यहाँ राखिदिएँ। अब लाइन दिनको लागि यहाँ धेरै आइडिया छ। सो यहाँबाट थोरै ठुलो गरिदिएँ मैले र लाइन दिनको लागि हामी यहाँ जान्छौँ। 2 पोइन्ट लाइनहरू थिए, सो हामीले 2 पोइन्ट लाइनबाटै बनाउँ र मैले एउटा लाइन यसरी क्रिएट गरिदिन्छु यहाँ सिपसँग, यसलाई थोरै तलतिर गरिदिन्छु। र हामीले चाहिँ यहाँ सिकेका थियौँ पहिला टुलहरू पढ्दाखेरि, यहाँ चाहिँ हामीसँग विभिन्न अप्सन छ। सो हामीले यहाँबाट कुनै एउटा लाइन पोइन्टहरू राखिदियौँ भने अटोमेटिक बन्नेछ। यसरी हामीले लाइनहरू एड गऱ्यौँ र यत्तिकैमा चाहिँ हाम्रो सबै डिजाइनहरू कम्प्लिट भइसकेको छ। अब तपाईँले फोटोहरू चाहिँ कतिको राख्ने हो, के राख्ने हो र अरू कन्टेन्टहरू पनि राख्न चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ। हामीले एउटा नर्मल आज डिजाइन गऱ्यौँ। 18 क्लासमा हामीले नर्मल एउटा डिजाइन बनाएका छौँ। यदि अब नामहरू राख्नु छ भने यहाँबाट तपाईँले यहाँ अब एरिया दिन सक्नुहुन्छ। यसरी चाहिँ नर्मल रूपमा चाहिँ डटहरू राखिदिनु होला। प्रत्येकमा यसै गरी डटहरू राखिदिनु होला। यो एकदम एउटा लेभलमा भयो भने राम्रो देखिन्छ। स्पेसलाई दबाउँदै हामीले डटहरू राखिदिन्छौँ। र अब यहाँ चाहिँ हामीलाई आवश्यकता परे अनुसार चाहिँ हामीले कसको नाम टाइप गर्ने, यहाँ मध्ये कुनै पनि एउटा नामहरू टाइप गर्न सक्छौँ। यो डट लाइनहरू राख्दाखेरि एउटा उस स्टेपमा राखौँ र यसलाई बिस्तारै थोरै मैले चाहिँ यता थोरै तलतिर सारिदिन चाहन्छु र यसलाई चाहिँ म पूर्ण रूपमा चाहिँ भरिदिन चाहन्छु एउटा लेभलमा, जहाँसम्म हाम्रो लाइन पुगेको छ त्यहाँसम्म गर्दा राम्रो हुन्छ। सो यहाँ चाहिँ हामीले यसरी गरौँ। त्यसको लागि तपाईँले एउटा लाइन यहाँ लिन सक्नुहुन्छ। मैले एउटा गाइडलाइन्स यहाँबाट यसरी यहाँ चाहिँ पिक टुलमा क्लिक गर्ने पहिला, अनि यहाँबाट एउटा गाइडलाइन राख्ने बिचमा। सो हाम्रो यहाँसम्म जान्छ जाँदैन, यहाँसम्म मात्रै राखौँ, यति ठिकै छ। सो यसलाई चाहिँ कट गर्नको लागि फेरि टेक्स्ट टुलमा जानु पर्यो। यसलाई म बिस्तारै कट पनि गरिदिन्छु र यसलाई पनि हामीले बिस्तारै कट गर्छौँ। र हाम्रो प्रोपर डिजाइन भइसकेको छ। अब यदि यो डिजाइनलाई चाहिँ तपाईँले अब यदि कन्टेन्टहरू पाउनु भएन भने सबै कुराहरू तपाईँले चाहिँ बाहिरबाट तान्नुपर्ने हुन्छ नेटको माध्यमबाट। यो लोगो पनि मैले एउटा फाइलमा थियो र राखेँ। यस्तै तपाईँ स्कुलको लोगो, केहीको लोगो छ भने राख्न सक्नुहुन्छ। र एउटा हामीले आज नर्मल डिजाइन सिक्यौँ, भोलि अझै राम्रो डिजाइन सिकाउँला। आज हामीले एउटा ल्यान्डस्केप आइडी कार्ड बनायौँ, नर्मल आइडी कार्ड एउटा तयार गऱ्यौँ र यस्तै प्रकारको आइडी कार्डहरू हामीले अरू पनि बनाउने छौँ। र आजको भिडियो चाहिँ हाम्रो यति नै रहेको छ। अब यो चाहिँ हामीले यसलाई चाहिँ प्रिन्ट गर्नु छ भने सेभ गर्नको लागि थोरै कुराहरू सिकौँ। सेभ गर्नको लागि हामी यहाँ चाहिँ एउटा सेभ अप्सन रहेको छ, अर्को हामीसँग सेभ एज अप्सन रहेको छ, अर्को हामीसँग चाहिँ एक्सपोर्ट अप्सन रहेको छ। एक्सपोर्ट भनेको डाइरेक्ट तपाईँले यसलाई चाहिँ पिक्चरमा कन्भर्ट गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ, पिडिएफमा कन्भर्ट गरेर राख्न चाहनुहुन्छ भने पनि गर्न सक्नुहुन्छ। सेभ भनेको यदि डिजाइन चाहिँ अनकम्प्लिट छ, डिजाइन अनकम्प्लिट भएको कारणले चाहिँ यो डिजाइनलाई चाहिँ भोलि आएर पूर्ण बनाउन चाहनुहुन्छ भने त्यो अवस्थामा त्यसरी राख्न सक्नुहुन्छ। त्यसै गरी अर्को चाहिँ हामीसँग एक्सपोर्ट रहेको छ, एक्सपोर्टबाट एक्सपोर्ट गर्न सक्नुहुन्छ। र एउटा मलाई चाहिँ यहाँ केही केही कुराहरू छुटे जस्तो लाग्यो, सो यहाँ चाहिँ म आइडी कार्ड भनेर लेखिदिन्छु। स्टुडेन्ट आइडी कार्ड भएको कारणले यो स्टुडेन्ट आइडी कार्ड मेन्सन गरिदियो राम्रो हुन्छ। सो मैले यहाँ चाहिँ स्टुडेन्ट आइडी कार्ड भनेर लेखिदिन चाहन्छु। सो म यो क्याप्स लक एकचोटि गर्छु। सो क्याप्स लक गरेर एस स्टुडेन्ट आइडी कार्ड भनेर हामीले मेन्सन गरिदिन्छौँ र यसलाई पनि एउटा सुहाउँदो फन्ट दिउँ। सो यहाँ गएर म एरियल ब्ल्याक राखिदिन्छु, अलि मोटो देखाइरहेको छ। यति गरिसकेपछि हाम्रो डिजाइन कम्प्लिट नै भइसक्यो। सो कम्प्लिट भइसकेपछि अब हामीले यसलाई चाहिँ सेभ गर्नु पर्यो। सो सेभ गर्नको लागि हामी एक्सपोर्ट इम्पोर्ट मैले भनिसकेको छु सेभ एजका कुराहरू। सो हामीले अहिले चाहिँ यो डिजाइनलाई फोटोको रूपमा निकाल्छौँ भने इम्पोर्ट एक्सपोर्ट रहेको छ। म चाहिँ एक्सपोर्टमा क्लिक गर्छु र यो डिजाइनलाई तपाईँले कहाँ सेभ गर्ने, तपाईँको फोल्डर कुन हो, सो लोकेसन तपाईँले यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ। सो मेरो लोकेसन मैले यहाँ चाहिँ अहिलेको लागि मैले लोकेसन चाहिँ हाम्रो कम्प्युटरको लोकल डिस्क डीको। अनि यहाँ लोकल डिस्क डीमा चाहिँ एउटा हामीले फोल्डर क्रिएट गर्छौँ। सो फोल्डरमा मैले आइडी कार्ड भनेर एउटा चाहिँ फोल्डर क्रिएट गर्छु छुट्टै। आइडी कार्ड डिजाइन भनेर एउटा फोल्डर क्रिएट गरेँ र यसलाई चाहिँ मैले ओके गर्छु, ओके गर्छु। त्यसै गरी यहाँ चाहिँ यो डिजाइन हाम्रो एक्सपोर्ट गर्छौँ भने यो जेपिजीमा अटोमेटिक कन्भर्ट भइहाल्छ र हाम्रो चाहिँ यो आउँछ। अघि चाहिँ हाम्रो यहाँ चाहिँ हामीले आरजिबी राखेर काम गरेका थियौँ भने यो सिएमवाइके भनेको प्रिन्ट गर्दाखेरि युज गर्छौँ। ल देख्न सक्नुहुन्छ प्रिन्ट गर्दाखेरि यसले कलर अटोमेटिक चेन्ज गरिदिएको छ। अब यो चाहिँ हाम्रो प्रिन्ट गर्दा राम्रो आउँछ तर पब्लिस गर्दा चाहिँ यो चाहिँ डिजाइन राम्रो देखिँदैन। त्यसैले यसमा मैले सिएमवाइके राखिदिएँ र यदि चेन्ज गर्न चाहनुहुन्छ यहाँबाट तपाईँले आरजिबी पनि राख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ एकैछिनमा चाहिँ हाम्रो कलर आरजिबीमा चाहिँ केही कलर यसले थपिदिन्छ जसले हामीले पब्लिस गर्दा केही गर्दाखेरि राम्रो देखिन्छ भने सिएमवाइके भनेको प्रिन्ट गर्दा राम्रो देखिने कुरा हो। सो सिएमवाइकेमा राख्छौँ भने हाम्रो यस्तो प्रकार देखाउँछ र यसलाई चाहिँ मैले आरजिबी नै अहिले मलाई जस्ट पब्लिस गर्नु छैन, सो गर्नु मात्रै छ, त्यसैले मैले चाहिँ यहाँ चाहिँ आरजिबी राख्छु र यसलाई चाहिँ मैले फोल्डर राखिसकेको छु र ओके गर्छु भने यो मेरो डिजाइन प्रोपर सेभ भयो। यसरी एउटा तरिकाले सेभ गऱ्यौँ। अर्को तरिकाले सेभ गर्न चाहनुहुन्छ भने तपाईँ सेभ एजमा जाने र यसलाई तपाईँले यो सेभ एज गर्नको लागि यहाँ सेभमा जानुभयो र मैले त्यही फोल्डरमा नै सेभ गरिदिन्छु। सो हाम्रो फोल्डरको नाम आइडी कार्ड डिजाइन भनिरहेको थियो, म आइडी कार्ड डिजाइन भनेर सर्च गर्छु। आइडी कार्ड डिजाइन चाहिँ हाम्रो अहिले सो गरेन, सो यहाँ कोरेल ड्रको फर्मेटमा रहेछ। ओके, यहीँ नै हामीले चाहिँ यसलाई सेभ गरिदिन्छौँ। यो सेभ भयो, एउटा यो फर्मेट भयो र अर्को पनि म फर्मेट यहाँ सेभ गरेर देखाउँछु। सो सेभ एजमा गएर मैले चाहिँ यहाँ अर्को चाहिँ हाम्रो पिडिएफ फर्मेट, यो पनि अत्यन्तै महत्त्वपूर्ण फर्मेट रहेको छ, एडोबी पोर्टेबल डकुमेन्ट फर्मेट पिडिएफमा सेभ गर्छौँ र यसलाई पनि हामी सेम फाइल त्यसैमा सेभ गर्छौँ र मैले सेभ गरिदिएँ। यसरी हाम्रो दुईवटा परेको भएको छ। यहाँ चाहिँ हामीसँग डकुमेन्ट इस्यु पनि भनिरहेको छ। ओके, हामीले ओके गरिदिउँ। ल अब चाहिँ एकचोटि चेक गरौँ। चेक गर्नु पर्यो। चेक गर्नको लागि तपाईँ विन्डोसँग ई गर्छु म डाइरेक्टली। सो लोकल डिस्क डीमा जान्छु। त्यसपछि हाम्रो फोल्डर हामी सर्च गर्छौँ आइडी कार्ड भनेर। सो आइडी कार्ड डिजाइन भनेर आएको छ, यसमा हामी क्लिक गर्छौँ र देख्न सक्नुहुन्छ तीन प्रकारले हामीले सेभ गरेका थियौँ। यसलाई मैले थोरै लार्ज आइकन गर्छु भनेर एउटा चाहिँ हाम्रो आइडी कार्ड पिडिएफमा सेभ भयो, अर्को हाम्रो आइडी कार्ड चाहिँ डाइरेक्ट कोरेल ड्रको फर्मेटमा सेभ भयो र अर्को चाहिँ हाम्रो फोटोको रूपमा सेभ भयो। यसरी चाहिँ हामीले तीनवटा प्रकारमा सेभ गर्न सक्छौँ। यदि कुनै डिजाइन हाम्रो कम्प्लिट छैन भने हामीले यसरी यसलाई कम्प्लिट गर्न सक्छौँ, त्यसको लागि भयो। अर्को चाहिँ हाम्रो फोटो नै भइसकेको छ है, यो चाहिँ हाम्रो आइडी कार्ड रेडी भयो। अब यसमा चाहिँ हामीले मान्छे फोटो चप्काएर, स्टुडेन्टको फोटो चप्काएर नामहरू लेखेर यसलाई डिजाइनको लागि प्रिन्ट गर्न सक्छौँ। भने अर्को चाहिँ हाम्रो पिडिएफमा बनेको छ, यो चाहिँ तपाईँले प्रिन्ट गर्नुपर्दा यदि तपाईँको यो जेपिजी चाहिँ यदि राम्रो आइरहेको छैन भने यसको क्वालिटी एकदम राम्रो हुन्छ। एउटा भेक्टर ग्राफिक्स भएको कारणले यसको चाहिँ हाम्रो क्वालिटीमा चाहिँ त्यस्तो केही फरक पर्दैन। यहाँबाट गर्न सक्नुहुन्छ। र यति गरिसकेपछि आजको हाम्रो क्लास चाहिँ यहीँबाट हामीले दैन गर्छौँ। हस् त, यतिन्जेलसम्म क्लास हेर्नुभयो, कस्तो लागिरहेको छ? सो अवश्य पनि राम्रो लाग्यो भन्ने आशामा छु भन्दै आज क्लासबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।